मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी दिलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपिल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कालो महिना सुरु भयो, कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ असार 12 गते जुनको 26 तारिकदेखि चाहिँ श्रावणको 8 गते जुलाई 24 तारिकसम्म चाहिँ कालो महिना परेको छ। यो चाहिँ टिबेटन महिनाको पाँचौँ महिना पर्यो। कि टिबेटन महिनाको पाँचौँ महिना चाहिँ धानक अर्थात् कालो महिना पर्यो। अब यो कालो महिना परेको बेलामा चाहिँ हामीले के के गर्नुहुन्छ हुँदैन त भन्दाखेरि चाहिँ कालो महिना परेको बेलामा चाहिँ हामीले चाहिँ घर बनाउने कामहरू सुरु गर्नु भएन, कि विवाहहरू पनि हामीले गर्नु हुँदैन। अनि यो जुन चाहिँ ठुलो ठुलो पूजाहरू छ, कान्जुर पढ्ने अनि बुमहरू पढ्ने, घिठीहरू पढ्ने, त्यो पूजाहरू पनि अब त्यसमा चाहिँ दोमाङ पनि आयो होइन, दोमाङ पनि हामीले नपढेको राम्रो कालो महिनामा अघि। किन भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ ज्योतिष शास्त्रभित्र अनि बताएको कुरा, भगवान् बुद्धले बताउनु भएको कुरा चाहिँ अनि यो कालो महिनामा चाहिँ त्यसरी अब पढ्नु हुँदैन भनेर चाहिँ भन्नुभएको छ। अब यो कालो महिनामा चाहिँ फेरि हामीले पूजा गर्नु हुँदै हुँदैन र भन्दाखेरि त्यो पनि होइन। फेरि अघि हामीले चाहिँ घेचोर भनेर भन्छ नि, अघि बिहान बेलुका गर्ने पूजाहरू हुन्छ, हामीले दैनिक गर्नुपर्ने पूजाहरू हुन्छ। घरमा बिहान बेलुका हामीले पानी चढाएर, बत्ती बालेर, धुपहरू बालेर अघि अनि ढोकहरू गरेर साङसर्गमहरू हामीले गर्छौँ। प्राय प्राय त अब साङसर्गम गर्नु जानिसक्यो, सबैले जानिसक्यो। अब नजान्ने कति होला, तर पनि नजान्नेले पनि पानी चढाउने, बत्ती बाल्ने, धुप बाल्ने, ढोक गर्ने, ओम आहुँ भनेर चाहिँ मन्त्र पढ्ने, त्यतिसम्म त सबलाई आइसक्यो नि अघि। बेलुका पनि हामीले त्यसरी नै अब मलामहरू पढ्ने त्योहरू प्रायःले पढ्नु थालिसक्यो। तर यो कुरा चाहिँ पढ्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो चाहिँ हामीले चाहिँ दैनिक गर्नुपर्ने चाहिँ हामीले गर्नु मिल्छ, फेरि गर्नुपर्छ यो चाहिँ फेरि अघि के अरे कालो महिना भन्ने बित्तिकै यसलाई छोड्नु भनेको चाहिँ होइन। फेरि अघि हामीले के गर्नु हुँदैन भन्दाखेरि विवाह गर्नु भएन, अनि के अरे घरहरू बनाउनु भएन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अब ठुलो ठुलो पूजा त्योहरू चाहिँ हामीले पढ्नु हुँदैन भनेको। र हामीले चाहिँ अब लुङदरहरू लाउनु मिल्छ कि मिल्दैन त भन्दाखेरि लुङदर लाउनु मिल्ने भयो फेरि अघि। किन भन्दाखेरि लुङदर चाहिँ बादिन पऱ्यो भने मात्रै हामीले नलाउने हो, नत्र भए अरू बेला लाउँदा फरक परेन। अनि घरमा चाहिँ यसो अब हामीले चाहिँ ग्रह दशा मन्साउने पूजाहरू हुन्छ नि, त्योहरू पनि गर्नु मिल्छ। अनि घेवाहरू गर्नु मिल्ने भयो, न्वारनहरू गर्नु मिल्ने भयो। किन भन्दाखेरि कालो महिनामा पनि बच्चाहरू जन्मिन्छ, बच्चा जन्मिसकेपछि न्वारन त गर्नु पर्यो कि, त्यसैले गर्दाखेरि न्वारनहरू गर्नु लागि मिल्छ। अनि मृतकको दाह संस्कार गर्ने पूजाहरू हुन्छ, त्यस्तो गरेर 7-7 दिनमा गर्ने पूजाहरू हुन्छ, योहरू गर्नु मिल्छ, घेवाहरू गर्नु मिल्छ, फरक परेन। हामीले चाहिँ अब पूजामा चाहिँ ठुलो ठुलो पूजाहरू गर्नु हुँदैन भनेको मात्रै हो। यो चाहिँ हामीले एकदमै ध्यानमा राख्नुहोस्, नत्र भए अनि कन्फ्युज हुन्छ फेरि अघि सबैजना कन्फ्युज भयो भने गाह्रो हुन्छ। हामीले अनि कालो महिना परेको बेलामा चाहिँ विवाहहरू गर्नु भएन, अघि घर बनाउनु भएन भनेर भन्यो नि त अघि, त्यो किन त भन्दाखेरि चाहिँ अब विवाह गरेको चाहिँ अब अन्तिम समयलाई भनेर चाहिँ हामीले गरेको हुन्छ नि त अघि। अनि जीवनमा एकचोटि गर्ने हो नि विवाह भनेको चाहिँ। अनि त्यो विवाह गरिसकेपछि चाहिँ कालो महिनामा गरेको कारणले गर्दाखेरि हामीलाई पछि गएर त्यस्तो अवरोधहरू अघि हामीलाई नराम्रो त्यस्तो हुने, हामीलाई अब ठुलो ठुलो दोषहरू आउने त्यस्तो नहोस् भनेर चाहिँ अनि कालो महिनामा चाहिँ विवाहहरू गर्नु हुँदैन भनेको, अनि घर बनाउनु हुँदैन भनेको कारण पनि त्यही हो। कालो महिनातिर घरहरू बनाइ पठायो भने चाहिँ हामीलाई पछि गएर पनि केही अप्ठ्यारोहरू त्यस्तो पर्नु सक्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ अब कालो महिनामा चाहिँ घरहरू पनि बनाउनु हुँदैन भनेको चाहिँ कारण चाहिँ त्यो हो। यो एक महिनाभित्र चाहिँ हामीले चाहिँ अनि मैले यहाँनिर अहिले के के चाहिँ अब त्यसरी चाहिँ बार्नुपर्छ भनेर भने त्यो कुराहरू तपाईँहरूले बार्नुभयो भने राम्रो। अनि यहाँनिर एकजना छोरो डाक भनेर चाहिँ हुनुहुँदो रहेछ। क्वेसन के रहेछ भन्दाखेरि कालो महिनामा दमाङ बढाउनु हुन्छ कि हुँदैन भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अनि कालो महिनामा चाहिँ सकेसम्म दोमाङ चाहिँ नपढाएको राम्रो, दोमाङ निठी गेतोङहरू भन्छ नि होइन, बुम कान्जुरहरू चाहिँ नपढाएको राम्रो। त्यो बाहेक अरू पूजाहरू जस्तै के अरे हामीले घेवा सम्बन्धित पूजाहरू, मृतक सम्बन्धित पूजाहरू हुन्छ, न्वारनहरू हुन्छ, त्योहरू गर्नुभयो। घरमा सांसारिकहरू गर्नु मिल्ने भयो, अघि लुङदरहरू राख्नु मिल्ने भयो। अनि के अरे धमाङहरू चाहिँ अब नपढाएको राम्रो। अब यो कालो महिना सकिसकेर पछि पढाउनु भयो भने पनि हुन्छ। अब यो भइहाल्यो कालो महिनाको विषय लिएर। अब योग फललाई पनि यहाँनिर बताउनु पर्दाखेरि चाहिँ बिहिबार असार 12 गते जुन 26 तारिक यो दिनदेखि नै कालो महिना चाहिँ सुरु भयो। अघि टिबेटन महिनाको पाँचौँ महिना नोन धावा भनेर भन्छ नि, अघि नोन धावा चाहिँ अनि कालो महिना परेको छ। र अनि छेपा चाहिँ धङ्पो टिबेटन पाँचौँ महिनाको 1 गते अनि तिथि चाहिँ प्रतिपदा पर्यो। अघि यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम काष्ठ खाम पर्यो अनि वर्ग चाहिँ बाघ वर्ग पर्यो यो दिनको। अब यो टिबेटन महिनाको पाँचौँ महिना नोन धावा भनेर भन्छ नाम चाहिँ अघि। अनि यो पाँचौँ महिना चाहिँ खाम के परेछ वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ अनि के अरे यो बाँदर वर्ग पर्यो। अघि अब टिबेटन महिनाको पाँचौँ महिना बाँदर महिना चाहिँ कालो महिना परेको छ यसपालि। अनि अब यो दिनको चाहिँ योग चाहिँ कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ योग चाहिँ दुईवटा परेको छ। अघि साँझ 6 बजेर 10 मिनटसम्म चाहिँ अनि लुङ्नी वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर के भन्दछ सामन्युर भनेर भन्दछ है, चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भन्दछ। अब यो योगले हेर्दाखेरि त राम्रो परेको छ नि, तर कालो महिना परेको कारणले गर्दाखेरि चाहिँ हामीले चिताएको कुराहरू कालो महिनामा अब जस्तै अब चिताएको घर बनाउने चिताएको हुन्छ, अघि विवाह गर्ने चिताएको हुन्छ, त्योहरू चाहिँ गर्नु हुँदैन। त्यो बाहेक अरू अब सानोतिनो कामहरू त गर्नु मिलिगयो नि है। अनि 6 बजेर 10 मिनट पछिको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अनि छु लुङ जल वायु यो दुईवटा भेट भएको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। कि न्यान्से जे भनेर भन्दैछ यहाँनिर। न्यान्से भनेको चाहिँ के हो? हाम्रो आफन्तहरू, प्रियजनहरू, हाम्रो इष्टमित्रहरू, आमा बुबाहरू, छोराछोरीहरू, अनि उनीहरू चाहिँ जे भनेर भन्दैछ छुटेर जान्छ भनेर भन्दैछ। प्रतिकूल हुने योग चाहिँ परेको रहेछ, छुटेर जाने योग चाहिँ परेको रहेछ है। राम्रो छैन योग चाहिँ 6 बजेर 10 मिनट साँझको चाहिँ है, साँझदेखि चाहिँ राम्रो छैन, नत्र भए दिनभरिको त राम्रै छ नि। र यो दिनमा अर्को चाहिँ के परेछ भन्दाखेरि डन भनेर परेको छ, पौना भनेर परेको छ। यो दिनमा कालो महिना पनि यो दिनदेखि सुरु भयो भने यो दिनमा चाहिँ पौनालाई पनि आउन जान नहुने दिन चाहिँ परेको छ। अग्निदेव चलेको रहेछ अघि, होम हवनहरू गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन, कपाल काट्नु हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको छेपा धङ्पो अर्थात् 1 गते पऱ्यो नि त अघि, टिबेटन महिनाको 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ अरे हाम्रो आयु चाहिँ छोटो भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। हामीले कपालहरू काट्दाखेरि यस्तो कुराहरूलाई पनि हेर्नुपर्ने रहेछ। यो अब हेर्दाखेरि चाहिँ सानो सानो कुराहरू छ नि अघि, कपाल काट्दामा चाहिँ अब हाम्रो आयु छोटो हुन्छ भनेर भन्दैछ यहाँनिर। हामीले सधैँ यही बेलामा चाहिँ कपाल काटी पठायो भने चाहिँ हाम्रो आयु धेरै घटेर जान्छ। अब एकचोटि काट्दामा मात्रै पुरा घट्छ भन्ने त होइन नि अघि, तर यस्तो दिनहरूमा चाहिँ हामीले पार्दै धेरैचोटि काटी पठायो भने हाम्रो आयु चाहिँ घट्छ भन्ने कुरा चाहिँ हो। यहाँनिर अझै एउटा क्वेसन छ, ओङ्मो भोटिया भनेर चाहिँ हुनुहुँदो रहेछ, सिक्किमबाट हुनुहुँदो रहेछ कि can we build new house this year, my horoscope is horse from Sikkim भनेर चाहिँ भन्नुभएको छ अघि। अब यो वर्षमा चाहिँ अनि नयाँ घर बनाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ अनि क्वेसन गर्नुभएको रहेछ। अब यो वर्षमा किन बनाउने अघि, यो वर्ष अब कालो वर्ष पनि भनिरहेछ, त्यही माथि अहिले कालो महिना पनि सुरु भयो। अब तपाईँले यो वर्षलाई बारेर अर्को वर्षमा बनाउनु भयो भने पनि भइहाल्छ अघि। अब घरहरू भन्ने कुरा चाहिँ अब एक दिनको दुई दिनको लागि होइन नि त, यो त सधैँभरिको लागि हो नि त। अघि हामी गइसकेर पनि हाम्रो पिँढीहरूले पनि घरलाई चाहिँ अब युज गर्छ नि त। त्यसैले गर्दाखेरि यो घर भन्ने कुराहरू चाहिँ हामीले एकदमै राम्रो समय हेरेर चाहिँ बनाउन सक्नुभयो भने राम्रो। यो चाहिँ अब क्वेसन चाहिँ ओङ्मो भुटियाले गर्नुभएको छ अघि, तर यो कुरा चाहिँ हामी सबलाई चाहिने भएकोले गर्दाखेरि मैले यहाँनिर अनि क्वेसन टिपेर चाहिँ आन्सर दिँदैछु। हामीले सुरुमा चाहिँ कालो वर्ष कालो वर्ष भने अहिले हामीले भुलिसक्यो, कालो वर्ष त सकेकै छैन नि। कालो वर्ष कहिले सकिन्छ भन्दाखेरि अब लोसर आउँदाखेरि सकिन्छ।
कालो वर्ष भनेर भुलिसक्यो। अब कालो महिना आएको छ, यो पनि याद राख्नुहोस् है त। कालो वर्ष, कालो महिना, अब कालो महिनाभित्र पनि कालो दिन पनि आउँदैछ फेरि। हामीले यस्तो कुराहरूलाई पनि धेरै ध्यान दिनुपर्छ। मैले तपाईहरुलाई यो भिडियोमा चाहिँ अब कालो महिना कहिलेदेखि सुरु रहेछ भन्ने कुरा पनि बताएँ, योग फल पनि बताएँ, अनि एक दुईवटा क्वेसनको आन्सर पनि मैले दिएँ। त्यो पनि एकदम चाहिने क्वेसनको आन्सरहरू दिएँ मैले अघि। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छिपेल बिदा चाहे। हस् त, धन्यवाद।